यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
कृषक हौँ हामी, किसान हौँ हामी, कृषक हौँ हामी, किसान हौँ हामी, कृषक हौँ हामी, हेर्नमा हामी देशको मोहरा, हिरा र मोती परिश्रम हाम्रो, पसिना जोहारा हो हजुर, पसिना जोहारा। कृषक हौँ हामी, किसान हौँ हामी, कृषक।
कतिपय व्यक्तिहरूको यसमा गुन्जाइस आउन सक्छ। कतिपयहरूले होइन समेटिएन, अलि चाहिँ सबैले समेटेर चाहिँ गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यो सुझाव आउन सक्छ। र मैले भनिसकेँ यो तदर्थ समिति हामीले 6 महिनाभित्रमा चाहिँ यसलाई एउटा समितिको रूप दिनुपर्ने हुन्छ र त्यसमा चाहिँ हामीले अझ व्यापक रूपमा चाहिँ सम्बन्धित कृषकवालाहरूलाई चाहिँ भेला गरेर हामी कसरी अगाडि बढ्दाखेरि यसलाई प्रभावकारी बनाउन सकिन्छ भनेर चाहिँ त्यो पछिल्लो चरणमा गर्न सक्छौँ। र त्यसपछि हामी के गर्न थाल्यौँ त भन्दाखेरि उसो भए संस्थालाई कसरी यसलाई चाहिँ अब वैधानिक रूपमा अगाडि बढाउन सकिन्छ त, विधानगत रूपमा चाहिँ हामीले यसलाई संस्थालाई अगाडि बढायौँ भने नेपाल सरकारले एनजिओ आइएनजिओहरूले पनि यस्ता कार्यक्रमहरूलाई चाहिँ थुप्रै ठाउँमा सहयोग गरिरहेका छन्। यहाँभन्दा चाहिँ कुना अब हाम्रो यो हामीले चाहिँ केही गर्न नसके पनि एउटा सम्झनाको लागि भनेर सम्मानको कार्यक्रम राखेका छौँ र साथीहरूले चाहिँ आफ्नो फेसबुकमा मेसेन्जरमा हाल्न मन लागेको छ भने फोटो चाहिँ यही बेला लिन सक्नुहुन्छ, किन भन्दा ऐतिहासिक समय पनि यो त्यो गर्न सक्नुहुन्छ। र अब सबभन्दा सम्मान ग्रहण गरिदिनको लागि हाम्रो सबभन्दा वृद्ध 94 वर्षीय तार्कुकोट निवासी दिलबहादुर गुरुज्यूलाई चाहिँ म अनुरोध गर्छु र फुलमाला लगाएर चाहिँ सम्मान गरिदिन हाम्रा आजका अध्यक्षलाई म हार्दिक अनुरोध गर्छु।
ठ्याक्क मिलाएर मेरो पनि खोल्ला हालौँ, मेरो गीत पनि छ कि। ल ल।
त्यसपछि सम्मान ग्रहण गरिदिनु म बलबहादुर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। ल भन्नुहोस् है, खै नाम भन्नु न मलाई। ल पढ्नु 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 मैले। त्यसपछि सम्मान ग्रहण गरिदिनको लागि म चाहिँ डाक्टर माधव अधिकारीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
पुग्छ नि,
लडाइँ 100 वर्ष अध्यक्षको लागि चाहिँ
बाँच्यो भने पुग्छ, बाँचेन भने त पुग्दैन।
सम्मान ग्रहण गरिदिनको लागि सोनाम तामाङलाई म हार्दिक अनुरोध गर्दछु। सोनाम तामाङ। अर्को को छ हजुर? त्यसपछि सम्मान ग्रहण गरिदिनुको लागि म भीमबहादुर सुनारलाई हार्दिक अनुरोध गर्दछु। सोनाम तामाङ। त्यसपछि सम्मान ग्रहण गरिदिनको लागि चाहिँ सोनाम तामाङलाई म हार्दिक अनुरोध गर्छु।
ल के गर्नु त्यसै छ
बुढो मान्छेले खाने कुरो
खुसीराम सापकोटा।
अबिर टिको लाउने भने टिको त हुन्छ नि
र यसपछि सम्मान ग्रहण गरिदिनको लागि म खुसीराम सापकोटाज्यूलाई अनुरोध गर्छु।
दाइको दाइको हो।
अनि अरू कोही हुनुहुन्छ? 8 जना हो। अरू कोही हुनुहुन्छ? ल भन्नुहोस् है।
मुला हुन्छ नि,
कुसुनेको मैले किरबहादुर
मुला पनि भयो नि।
बाहुनचोक र कुसुनेको जिम्मेदारी हो नि त मैले भन्नु।
लेखेर पठाइसक्यो त्यहाँ। कुसुन्नेको त लेखाइन त मैले त।
मैले कुसुने र चाहिँ
मैले धेरै चिनिसक्यो दाइ।
ज्ञानहरू दियो न ज्ञानहरूलाई, त्यसलाई देऊ न ज्ञानहरूलाई, कुसुन्नेको त ज्ञानहरूले दिन्न, सबै थाहा नि त्यसलाई।
ल ज्ञानहरी कुसुनेको तयार गर।
अस्ति तयार बनाएँ होइन, अस्ति तयार बनाए।
टाउको ठुलो भयो होला, माला सानो दिनुपर्छ कि। हावामा बसिरहन्छ।
उमा घरती बोलाइदिनु त। उमा, सविता, पार्वती सबैलाई भन्नु त। अब हुन्छ। तपाईँले त्यो समितिका सदस्य के अरे समितिको कोषाध्यक्ष उमा घरतीज्यूलाई सम्मान ग्रहण गरिदिनु। समितिका सदस्य किरबहादुर तामाङलाई, किरबहादुर तामाङज्यूलाई चाहिँ सम्मान ग्रहण गरिदिनु।
म त पर्दैन, भए पर्दैन।
ज्ञानहरि सापकोटा, समितिको सदस्य ज्ञानहरि सापकोटा।
कसलाई किन नचिन्ने आफ्नै गाउँमा। आफ्नो गाउँमा नचिन्ने हुन्छ नि, के नचिन्ने आफ्नो गाउँमा त सबैले चिन्छ।
अगाडि जो जो आउँछ त्यो
म त अबिर लाउँदैन दाइ।
ल ल ल माला।
नमस्कार
ज्ञानहरि सापकोटा,
हजुर, यसो म अगाडि जान्छु। ल यता पछाडि आउँछु हजुर।
पार्वती अधिकारी, सोभिता अधिकारी, विष्णुप्रसाद सापकोटा,
म टिका पनि लाउँदिनँ, माला पनि लाउँदिनँ।
सोभिता अधिकारी, यहीँकै नाच्ने।
अनि हाम्रो बुवाको
विष्णुप्रसाद सापकोटा, विष्णुप्रसाद सापकोटा।
ए हुन्छ नि अब। पछाडि।
यता बस्नु पऱ्यो, त्यता
यता अलिसम्म थियो घाम
ल फटाफट तयारी गर्नु।
माला लगाएको हेर नि के उठ्ने उठ्नु लान भर्खर।
राजबहादुर तामाङज्यूलाई
अनि शान्तिबहादुर होला
सम्मान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु।
क्षेत्रबहादुरले होला नि। उनी आएर पूर्व सर होला नि त। शान्ति उ त्यो उल छ नै सर हेमान सिंहको
हेमान सिंह नेपालज्यूलाई सम्मान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। भन्नुहोस् है, त्यहाँ भन्नुहोस् है, सबै कटेका
खतरी नि धेरै नै हो। खतरी त अब यसो तिन देखायो नि सरकारले।
हेमान सिंह नेपाल सम्मान ग्रहण गरिदिनको लागि म एमबा गुरुज्यूलाई हार्दिक अनुरोध गर्छु।
खान्छ नि बा।
शान्ति सब पुग्नु होइन,
बस्न अलिक कुरो सुन,
ए काका उहाँ पुग्नु ल ल
मान्छे त धेरै भन्छ है।
बोलाइसकियो उहाँलाई। अरू को हुनुहुन्छ?
कुसुन्डेको खोइ खत्तै आएन, कुसुन्डेको धेरै आएन।
दाइ पुग्नु भएन, रुसारी पुग्नु भएन। हजुर प्रकाश सर
बाबु
दाइ पुग्नु भएन भने होइन।
बाउन
धन्यवाद गरिदिनको लागि क्षेत्रवासी सापकोटाजीलाई अनुरोध गर्छु। भनिसकेँ भने ल दाइ उठ्नुहोस्, उठ्नुहोस्। हाम्रो बेनु क्षेत्रबहादुर यहाँ एकजना आमा हुनुहुन्थ्यो, मैले कुसुन्डेको आमा देखेको छु।
लगाइदिनु न महिलाको प्रति महिलाहरूको भनेर।
महिलाको भएका तपाईँहरू कमसेकम सुन्नुहुन्न अनि अहिले भनिस् भनेर भन्नुहुन्छ क्या। यसै गरी हाम्रो यो सुन्दरबजार कृषि क्याम्पसको चाहिँ सहप्राध्यापक कृष्णबहादुर कार्कीज्यूलाई चाहिँ सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
हो ल यता हुन अरू
ए ल ल सम्झाउनु मलाई, सम्झाइमा भन्ने
म एउटा कार्यक्रममा छु अहिले, भरे गर भरे गर है।
भरे कसैलाई नमिलो नहोस् है भन्नुहोस् है, अलिक सम्झिएर ल हल्लै बढी गरिदिनुहुन्छ भने कहाँ हुन्छ।
सम्झाइ लिनु पर्यो त।
यसै गरी सम्मान ग्रहण गरिदिनको लागि हाम्रा वडा सदस्य केशरबहादुर कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
केशरले सुनै सुनेन कान।
वडा सदस्य
गर्दै जानु नि धेरै
एउटा ऊ एउटा चन्द्रमा ऋषि।
दाइ, हाम्रो कृष्ण दाईलाई बोल्न दिनु पर्यो, कार्यक्रमको अवधि दिनु पर्यो है।
यथावत राख्दै भरे कोही आउनुभयो भने पुनः हामीले उहाँहरूलाई सम्मान गर्न सक्छौँ, खुलै छ यसको लागि। र हामी कार्यक्रम अगाडि बढाउन लागिरहेका छौँ। र म सभापतिज्यूको अनुमतिबाट यहाँ आसन ग्रहणको व्यवस्था छैन, मैले प्रश्न अहिले भनिसकेको छु, यहाँहरूलाई दोहोऱ्याएर पुनः मैले भने।
भिजल हाल्न
अँ
कान्छ कसको निधारको निकालेर।
सबैलाई मेरो नमस्कार छ।
राम।
ल्याएर हाम्रो यो तार्कुकोट कुसुन्डे घोक्रोसुमारा एरियालाई चाहिँ एउटा चियाको पकेट क्षेत्र विकास गर्ने र पर्यटन क्षेत्रको पनि विकास गर्ने सोच लिएर जुन एउटा संस्था गठन गरिसक्नु भएको छ, त्यसको लागि म जुझारु चाहिँ सदस्य सङ्गठनका प्रतिनिधि सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त हाम्रो यो क्षेत्र लगभग समुद्रको सतहबाट यहाँ तार्कुकोट यो क्षेत्र चाहिँ त्यही 2000 मिटर जति होला, त्यति होला, हामीले अल्टिमिटर जाँचेको त छैन। र यो क्षेत्र चाहिँ यस्तो क्षेत्र त हाम्रो नेपालमा कति छन् कति छन्। यो क्षेत्रमा चाहिँ हाम्रो चिया खेती हुन्छ, चिया खेती हुन्छ। र हामीले यो सोच ल्याए अनुसार चिया खेती गर्दाखेरिमा हाम्रो अहिले प्राविधिक रूपमा त हामीले हुन्छ नै भने पनि हामीले माटो जाँच गर्नुपर्ने हुन्छ। माटो जाँच गर्ने हाम्रो चाहिँ सुन्दरबजारमा व्यवस्था नभएको हुनाले हामी ती पोखरामै काठमाडौँ जानुपर्ने हुन्छ, त्यो गर्दै रहौँला। र यसमा पनि हामीले अब चियाको खेती हुन्छ, तर चियाको खेती चियाका पनि जातहरू धेरै छन्, धेरै जातहरू छन्। होचो ठाउँमा गर्ने हो कि अलि अग्लो ठाउँमा जाने हो कि, होचो ठाउँमा गर्ने हो भने छारीको पनि व्यवस्था गर्नुपर्छ। समुद्रको सतहबाट 1000 मिटरसम्मको चाहिँ तल गर्ने हो भने छारी चाहिन्छ, त्योभन्दा माथि आउने हो भने छारी चाहिँदैन। र हाम्रो यहाँ चाहिँ अलिकति सुक्खा ठाउँ र अलिकति रसिलो ठाउँहरू पनि छ। हामीले गडा बनाएका अलि चाहिँ ठाउँमा चाहिँ अलि रसिलो होला, अलि चाहिँ डाँडा काँडामा सुक्खा होला। सुक्खा ठाउँमा चाहिँ सुक्खामा हुने जातहरू पनि हामीले लगाउन सकिन्छ। र मलाई यसो हेर्दाखेरिमा यहाँ चाहिँ के गर्नुपर्छ भनेदेखि यति धेरै एरिया छ, हामीले सुरुमा पकेट क्षेत्र हानेर कहाँसम्म कतिसम्म गर्ने र पछि फेरि एक्सटेन्सन गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई। सबै ठाउँमा एकैचोटि गर्न सकिन्न जस्तो लाग्छ मलाई। सबै लाग्नुपर्छ। र यहाँ अब कसरी जाने भन्ने कुरामा पनि हामीले चाहिँ नि अब प्रत्येक मोहीहरूले चाहिँ सबैले चाहिँ आफ्नो जग्गामा गर्न सकिँदैन होला कि, अथवा सकिन्छ कि, अथवा चाहिँ समूहमा सहकारी बनेर जाने हो कि, अथवा कसैले लिजमा लिएर चाहिँ गराउने हो कि होइन। हाम्रा दाजुभाइहरूले चाहिँ जग्गा कसरी दिन्छन् सबै उपस्थित हुनुहुन्न। सबैले हाम्रो यो सोच अनुसार चाहिँ हाम्रो यहाँको जग्गा चाहिँ हामीले उपयोग गर्न चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र यो ठाउँ चाहिँ उपयुक्त छ, हामीले त्यो गर्न सकिन्छ। यस्तै ठाउँमा हाम्रो दुवारको डाँडोमा, हाम्रो चाहिँ घले गाउँमा, यस्तै अरू हेर्ने हो भने झापामा, हाम्रो योभन्दा धेरै तल छ झापा, अझ इलाम, हाम्रो इलाम र हाम्रो यहाँको हावा पनि एउटै छ, एक किसिमको छ।
दुबरको डाँडामा कति राम्रो चिया खेती छ। म अस्ति पुगेर आएँ
त्यसले चाहिँ चिया खेतीले यहाँको लागि राम्रो छ।
लमजुङको फुटबल ग्राउन्ड त्यहाँ पस्छ होला जस्तो लाग्छ।
हामी सबैले पहल गर्नुपर्छ। यो चाहिँ प्राविधिक रूपमा चाहिँ अब भोलि चाहिँ जाँदाखेरि कुन जातको लगाउने,
त्यस्तो दामी ठाउँ छ कि।
छ दुवारमा राम्रो गरे।
कति डिस्टेन्समा लगाउने, खाल्टो कसरी खन्ने, सम्याउने नसम्याउने, मूल कति हाल्ने, रोग किरा कस्तो लाग्छ होइन, कसरी नियन्त्रण गर्ने, टिपाई गरिसकेपछि चाहिँ त्यसको फर्दर चाहिँ प्रोसेसिङ गर्नुपर्छ फ्याक्ट्रीमा।
म अस्ति पुगेर आएँ होइन, एक दिन भर्खर भएको रहेछ, जब कोरेर पनि तपाईँको सबै साइज मिलाएर राखेको। छिक्काएको चिया पनि ल्याएर मैले युज गरेँ, तर ठिक छ हाम्रो लमजुङको चिया।
हामीले चाहिँ पात टिप्ने बित्तिकै लुणाएर खान मिल्दैन यो खेती चाहिँ। हामीले चाहिँ यो चाहिँ फ्याक्ट्री चाहिन्छ, प्रोसेसिङ कसरी गर्ने होइन। हामीले चाहिँ खाछौँ नि चियाको पनि, हाम्रो चाहिँ हरियो चिया, कालो चिया, अदरक चिया होइन, त्यो म्यानुफ्याक्चरिङको चाहिँ विभिन्न किसिमको चाहिँ सिटिसी चिया, तिनपाते चिया के के छन्, त्यो ब्रान्ड चाहिँ कस्तो किसिमको निकाल्ने, जात अनुसार राम्रो नराम्रो गर्ने, फ्याक्ट्रीको कुरा पनि हामीले ल्याउनु पर्ने हुन्छ। हामीले भोलि चिया टिपेपछि कहाँ जाने भन्ने कुराहरू पनि हुन्छ। चियाको सानो प्रोसेसिङ प्लान्ट फ्याक्ट्री पनि हामीले ल्याउनु पर्ने हुन्छ र हामी सबै मिल्यौँ भने यो हुन्छ, नत्र सम्भव हुँदैन।
के छ पाइलो?
चिया त देख्नु भएको छ, त्यो सर्लक्क चिया अब त्यो हाम्रो यो पात टिप्ने हो, टिपेर सर्लक्क खान मिल्दैन।
त्यो टी प्लान्टको जम्मै गइसक्यो, डढेलो खाइदिनु।
यो प्रोसेसिङ फ्याक्ट्रीमा चाहिँ गएर चाहिँ यो प्रोसेसिङ गरेर चाहिँ प्याकेटमा अथवा डब्बामा नगरिकन खान मिल्दैन यो चाहिँ। अब त्यस्तो
यसको आय आर्जन सम्बन्धी जानकारी।
त्यो एउटा क्वेसन म सोध्छु, चियाका नाम त धेरै किसिमका हुन्छन् त कृषि सरले भन्नुभयो, तर कुन कुन किसिमका हुन्छन्, कस्तो किसिमको यहाँ होला त भन्ने कुराहरू पनि जानकारी पाएँ।
चिया खेती त चिया त पिइन्छ होला है प्याकिङ गरेर, पत्ती खेती गर्ने होला चिया
हजुर, अहिलेसम्म चाहिँ अब हाम्रो नेपालमा अब चियामा प्रख्यात भएको इलाम हो।
खेती गर्ने चियाको हो कि पत्तीको खेती गर्ने चियाको?
इलामको चिया हामीसँग यहाँसम्म आउने चिया त सीभन्दा पछाडिको सी, डी, ई ग्रेडको मात्रै आउँछ। अच्छा खाले त जान्छ, बाहिरै जान्छ। अझ हाम्रो यहाँसम्म आएको त अझ राम्रो आइपुगेकै छैन। त्यो ग्रेडिङ हो त्यो एबिसिडी भनेको।
चियाको त प्याक गर्दाखेरि पिइन्छ, प्लास्टिक फ्याँक्दाखेरि दिन्छ।
अब एकदम राम्रो कलिलो मुनाको राम्रो बनेको त अझ बाहिर जान्छ। डाँठमा रेसा मिसिएको, छेसको मिसिएको मात्रै यहाँ आउने हो हामीले आउनु त। अझ हामीले राम्रो खाइराखेका छैनौँ हाम्रो देशमा बनेको चिया पनि। र हाम्रो यो गाउँठाउँमा पाएको मिर्गिया छ, बाँदर हिँडेर जान्छन्, यो खेती बाँदरले पनि नखाने। हामी सबै मिलेर लगायौँ भने यसबाट चाहिँ हामी सबैले यहाँको मोहिया भनौँ न, आफ्नो जग्गादाताहरूले चाहिँ नि केही आय आर्जन गर्न सकिन्छ। यसबाट गर्न सकिने नसकिने होइन, तर लगानी सबैमा एउटा यो एउटाले लगाएर दुईटाले लगाएर त्यहाँ लगाउने त्यहाँ लगाउने होइन।
नाक पनि लाग्छ, अरू त खान्छ नाकमा।
सामूहिक रूपमा चाहिँ पकेट एरिया भनेको क्षेत्र एकदम लटमा मिलेको क्षेत्रमा खेती भएको हुनपर्छ। यो दुईवटा बुट्टा त्यहाँ लगाउने, दुईवटा पाँचवटा वहाँ लगाउने, 10वटा वहाँ लगाउने, 100वटा वहाँ लगाउने, त्यस्तो किसिमको होइन। एउटा समूहमा जानुपर्छ, त्यसपछि हामी एक्सटेन्सन हुँदै जाने हो। हामीले मास्टर प्लान बनाउने, एउटा एकीकृत एउटा कुन ठाउँबाट सुरु गर्ने, यत्रो विधि हाम्रो कुसुने छ, तार्कुकोट छ, घोक्रेसम्म होला या बल्छुसम्म कतिसम्म फैलाउने भन्ने कुरा पछिको कुराहरू हुन्छ। सुरुमा कसरी सुरु गर्ने भन्ने, कहाँबाट सुरु गर्ने भन्ने कुराहरू पनि एउटा चाहिँ मास्टर प्लान बनाएर सुरु गर्नुपर्ने हुन्छ। अब जात यसमा चाहिँ हाम्रो नेपालमा लगाइएको जात चाहिँ एउटा आसामी जात छ, एउटा चाइनिज जात छ। र चाइनिज र आसामीले क्रस गरेर चाहिँ हाइब्रिड भन्छ। हामीले अहिले विकासी हाइब्रिड लगाएको छौँ नि तरकारीमा पनि, हाइब्रिड जात चाहिँ राम्रो हुन्छ अझ, त्यसको चिया मिठो हुन्छ, त्यसको पातको चिया अझ मिठो हुन्छ यसमा हाइब्रिड जात।
ल
कम्बोडियनेन्सिस भन्छ अझ। यो सबभन्दा चिया खेती बढी हुने चाहिँ हाम्रो इन्डियाको आसाम साइड हो। आसामबाट दार्जिलिङमा आयो, दार्जिलिङबाट सिक्किमतिर आयो, सिक्किमबाट चाहिँ बिस्तारै हुँदै गएर हाम्रो इलामतिर आएको, झापातिर आएको हो। र बिस्तारै अहिले चाहिँ हाम्रो यहाँ चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट भन्ने चाहिँ जुन भुजुङमा चाहिँ हाम्रो चिया खेती भइरहेको छ, हामी त्यहाँ पनि गएर हेर्न सकिन्छ। र दुवार खिन्चोक भन्ने यहाँ देख्नुभयो होला, यहाँ हिले दुवार खिन्चोक, त्यहाँ पनि चिया खेती भइरहेको छ। त्यो दुवार खिन्चोक र चाहिँ एउटा चाहिँ भुजुङ इलामको चाहिँ जुन जुन हावा पनि पाइन्छ, त्यो समुद्रको सतहबाट अल्टिट्युड अथवा उचाइ भन्छ, त्यो हाम्रो यहाँ पनि एकदम मिल्दोजुल्दो छ। र यहाँ लाउँदाखेरि दुई तिनवटा जात, अलि रसिलो ठाउँमा चाहिँ एउटा जात, अब यस्तो यहाँ लगाउन पऱ्यो भने सुक्खामा चाहिँ अलि अर्को जात चाहिँ लगाउनु पर्ने हुन्छ। हाम्रो यहाँसम्म लगाउनको लागि छारी पनि चाहिँदैन, हाम्रो चुङ्लाको बोटहरू त चाहिँ यस्तै किसिमको पनि हुन्छ। ल अरू केही
सर अनि सर
ताली।
चिया खेती सम्बन्धी हजुर
हाम्रो दुबार र अनि के अरे यसमा बनेको चियामा क्वालिटी कुन चाहिँ फरक छ त?
दुवार कहाँ भन्नुभयो?
घलेगाउँ लमजुङको कुरा गरेको।
भुजुङमा अझ भुजुङको भन्दा दुवारको राम्रो छ चिया क्वालिटीमा। अब त्यहाँ जात त फरक फरक लगायो होला नि, त्यहाँ हामीले चाहिँ अब हामीले भोलि बिरुवा ल्याउन पऱ्यो भने जहाँबाट हामीले बिरुवा ल्याइन्छ कसले दिने हो, हाम्रो चाहिँ अब कृषि ज्ञान केन्द्र भनिएको छ। अहिले कृषि ज्ञान केन्द्र अब हाम्रो सङ्घीयता आएको हुनाले हाम्रो स्थानीय सरकारले चाहिँ नि को ज्ञान केन्द्रले भनेअनुसार चाहिँ बिरुवा कहाँबाट ल्याउने, त्यहाँ गयो भने हामी त्यो ठाउँमा गएर कुन किसिमको बिरुवा छ, कुन जात छ, प्राविधिकले हेर्नु पऱ्यो नि त। अब हामीले त थाहा हुन्न होइन, राम्रो नराम्रो जातहरू छ, सबै कफीको पनि त्यो छ, चियाको छ, हामीले भने धानकै जातहरू भने जस्तै मकैको विभिन्न जातहरू छ। त्यो जातहरू चाहिँ राम्रो चाहिँ हामीले चाहिँ त्यो अहिले मैले भने हाम्रो आसामबाट आउने भएको चाहिँ आसामी हो, चिनमा चाहिँ यसको चाहिँ पहिले खेती गरे भने चाइनिज जातहरू छन्। त्यो दुइटै मिसाएर फेरि क्रस गरे भने वैज्ञानिकले दुइटैको गुण मिसाएको चाहिँ जातहरू पनि छ, त्यो चाहिँ हेरेर हामीले ल्याउन सकिन्छ। सायद हामीले चाहिँ इलामतिरबाटै होला कि कहाँबाट
सर सुक्खा ठाउँमा पनि हुन्छ सर यो खेती?
सुक्खा नि हुन्छ।
अनि लेभल कुन स्तरमा आउँछ सर यो भुजुङ र उसकोमा?
यसको लेभल भनेको ग्रेडको भन्ने कुरा गर्नुभयो। यो त हाम्रो यहाँ त अब यो यसमा अझ अर्ग्यानिक हामीले अर्ग्यानिक गर्नुपर्ने हुन्छ। अर्ग्यानिक गऱ्यो भने हामीले बल्ल बाहिरकोले पनि हामीले चाहिँ पठाउन सकिन्छ। अब अर्ग्यानिक गरेन भने त बाहिरकोले लिँदैन, उनीहरूसित त चाहिँ अब सानो चाहिँ यसको चाहिँ दार्जिलिङ चाहिँ सानो हामीले जस्तो चाहिँ हाम्रो यहाँको जस्तो थाहा हुन्न, त्यो गर्न पाइँदैन। अर्ग्यानिक हाम्रो यहाँको एकदम अर्ग्यानिक हो। अर्ग्यानिक
इलामको लेभलमा त पुगेको छैन, ग्रेडमा त पुगेको छैन यहाँको।
हजुर,
इलामको ग्रेडमा त पुगेको छैन।
इलामको चाहिँ विभिन्न ग्रेड गरेको छ। इलामको जस्तै बी ग्रेडमा, यहाँको सम्मको बी ग्रेडमा आउन सकिन्छ, यहाँको राम्रो छ।
भनेपछि हामीले यहाँ कति कुन ग्रेडमा चाहिँ उत्पादन गर्न सकिन्छ? उत्पादन गर्यो
हाम्रो यहाँ ए ग्रेडै निकाल्न सकिन्छ हामीले। यदि अर्ग्यानिकमा गयौँ हामी विकासी मल हाल्न पाएन, रोग किरा नियन्त्रणको लागि चाहिँ यो सिसीको औषधि हाल्न पाइएन, हाम्रै किसिमको चाहिँ प्रयोग गर्नु पऱ्यो। त्यो ए ग्रेडको गर्न सकिन्छ हामीले। ए ग्रेडको गऱ्यौँ भने हामीले चाहिँ बाहिर पनि हामीले चाहिँ निर्यात गर्न सकिन्छ।
दाजु नमस्कार।
अब हामीले यहीँ खानको लागि खपतको लागि गऱ्यौँ भने हाम्रो त्यो हुन सक्दैन, बाहिर पठाउने निर्यातै गर्नुपर्छ हामीले। अर्ग्यानिक हामीले चाहिँ अर्ग्यानिकतिर जानुपर्ने हुन्छ।
भुजुङ र
लो क्वालिटीको खाइरहेका छौँ हामीले अहिलेसम्म बाहिरबाट आएको डाँठ रेशा मिसिएको, डाँठ मिसिएको, छिप्पिएको पात मिसिएको।
डाँठ भनौँ न,
ल धन्यवाद सह प्राध्यापक धन्यवाद छ। अब
फेरि बोल्छु त्यसको म्यानुफ्याक्चरिङ हाम्रो चाहिँ एउटा डल्लो चाहिँ जुन झुसुलीको दाना जस्तो गु जस्तो चाहिँ त्यसलाई सिटिसी भन्छ। अर्को फेरि चाहिँ अर्थोडेक्स भनेको पनि सर्लक्क पातै सानो सानो पातै नलुडिएको डल्लो गोलो गोलो नपरेको पातै पनि हुन्छ। फेरि कसरी त्यो फ्याक्ट्रीमा कस्तो मिसिन्छ त्यो अनुसार निकाल्न
भनेपछि यसको ज्ञान चाहिँ अलिक गहिराइमै पुग्नु पर्ने रहेछ क्या। सरस्वती सोधेर मात्रै सबै कुरो नबुझिने।
गरेर पुग्दैन हामी माथि।
धन्यवाद।
अर्थोडक्स मैले एकपल्ट खाएको थिएँ, त्यो मसिनो यति लामो सर सर चिरिया हुँदो रहेछ क्या। अनि त्यहाँ के बासनादार हाले हुँदो रहेछ, चिनी पनि नचाहिँदो रहेछ। त्यो चिया त यति मिठो हुँदो रहेछ कि म त आफै जाउँ पऱ्यो।
भन्नाले तपाईँले पहिलो चाहिँ खानुभएको छ?
त्यो अर्थोडक्स चाहिँ त्यो एउटा भरियालाई त्यो गाइड के अरे गाइडमा जाँदाखेरि एउटा भरियालाई चाहिँ उसको त्यो टिमको लिडरले चाहिँ
धेरै नै खिचिदिनु सर, एउटा मात्रै के खिच्ने?
त्यसले त लुगाहरू राखेर
एउटा खिचिने सही हो, चारवटा खिचिने सही हो सर। एउटा खिचिने सही हो, चारवटा खिचिने सही नै हो भन्नु।
अब त्यसपछि मैले यहाँहरूलाई चार पाँचवटा कुराहरू जानकारी गराउन चाहेँ, यसलाई अलिकति ध्यान दिनुपर्ने अवस्था छ है। ती चार पाँचवटा कुराहरू के के हुन्छ? हामीसँग जग्गा छ, यहाँ जग्गाको उपयोग भएको छैन, जग्गा धनीहरू अधिकांश आउनुभएको छ र जो अनुपस्थित हुनुहुन्छ उहाँहरूले चाहिँ सम्भवतः यो भेलाबाट चाहिँ उहाँहरूलाई पनि जानकारी हुनेछ। बाहिर हल्ला नगरिदिउँ है हामीले कति पनि, बाहिर फेर गफ नगरिदिनु होला। अहिले के भन्यो हो के भने त त्यो अहिले राम्रो हुन्न है, अहिले सुन्नु होला राम्रो।
एकछिनपछि सोधिदिनु न, एकछिनपछि अनि बल्ल थाहा हुन्छ, बुझे बुझेन भन्ने कुरो।
पहिलो कुरो, जग्गावालाहरूले भोलि कार्यक्रम आइसकेपछि आफ्नो जग्गामा खेती लगाउने कि नलगाउने त्यो छुट्याउँछौँ अहिले हामी यहाँ लेखिन्छ। दोस्रो नम्बरमा जग्गावालाहरूले म खेती लगाउन्न भाडामा दिन्छु भन्नुहुन्छ, त्यो पनि लेखिन्छ। तेस्रो नम्बरमा म खेती पनि गर्दिनँ, भाडा पनि मलाई चाहिँदैन, म जग्गै बेच्ने हो सरलक्कसित आरामसित बस्छु भन्ने नि हुनु होला। तिनवटा आए। चौथो नम्बरमा अरूको जस्तै साँझमा मेरो हराभरा होस्, कति खर्च लाग्छ म दिन तयार छु, म गर्न सक्दिनँ पैसा दिन्छु तर हराभरा बनाइदिनुपर्छ। चौथो नम्बरमा पनि त्यस्ता मान्छे हुनसक्छ। पाँचौँ नम्बरमा कस्तो हुनसक्छन्, म केही पनि गर्दिनँ बाँझै राख्छु तर सरकारलाई राजस्व तिर्छु भन्ने मान्छे नै हुन सक्छ है। पाँचवटा कुरो ल्याइदिएको छु है मैले यहाँ।
त्यो हराम
त्यो हराम भयो नि, त्यो त कामै भएन।
पाँचवटा कुरा है, त्यस्तो नै आएछ।
त्यस्तो नै आएछ म कहाँ आएको हुनाले मैले कुरो निकालिदिएँ।
एउटा अर्को नि होला फेरि।
छवटा कुरा होला सर, म यति वर्षसम्म भाडा दिन्छु भन्ने कुरो होला नि फेरि।
मैले भने नि त भर्खर भाडामा
होइन, यति वर्षसम्म दिन्छु भाडामा दिने, तर तोकेर दिनु पऱ्यो नि भाडा नि। हाम्रो जमिन बनिसकेपछि कसले दिने त?
बाँझो राख्छु गर्दिनँ, अरूलाई पनि दिन्न, सरकारले राजस्व तिर्छु, बरु नियममा आयो भने भनेर भन्ने मान्छे पनि हुन्छ।
त्यो मूर्ख हो।
मैले पाँचवटा कुरो भनिसकेँ, म दोहोऱ्याएर भनिदिन्छु, फेरि दोहोऱ्याएर भनिदिन्छु अहिले, त्यसपछि भन्दिनँ म, आफै बुझ्नु होला। पहिलो कुरो आफ्नो जग्गामा आफै लाउने नलाउने, त्यो अहिले यहाँ लिइन्छ, हामीले डाटा लिइन्छ।
भाडा पनि सीमित हुन्छ नि त यहाँ।
दोस्रो, म लाउन सक्दिनँ, भाडाको जग्गाको भाडाको मूल्याङ्कन गरेर भाडामा दिन्छु म। दुई थरी आयो यहाँ। तेस्रो थरी म जग्गामा के अरे आफ्नो जग्गा खेती लाउन्न, भाडामा पनि दिन्न, मेरो बरु चाहिँ दुई चार पैसा आएको ब्याङ्कमा लगेर खान्छु, म बेचिदिन्छु। तिन थरी आयो आयो नि यहाँ।
हजुर,
चौथो थरी पैसा छ, विदेशमा आउनु होला, कुनै ठाउँमा आउनु होला, ल है तपाईँको अर्को जग्गा चाहिँ मेरो हराभरा हुनपर्छ, कति पैसा लाग्छ म दिन तयार छु। चौथो थरी आयो कि आएन? अब पाँचौँ थरी कस्तो आयो भन्दाखेरि म खेती पनि लाउन्न, अरूलाई भाडा पनि दिन्न, बेच्दा नि बेच्दिनँ, बाँधै राख्छु, तिर्न पऱ्यो सरकारले जे नियम ल्याउँछ राजस्व तिर्नु। पाँच थरी कुरो ल्याइरहेको छु है मैले यहाँ, यो अहिले यहाँ छानबिन हुन्छ।
पाँचौँ थरी मूर्ख हो त्यो।
त्यसो भएको हुनाले
पाँचौँ कुरो त हुँदै नहुने कुरो त मूर्ख कुरो।
पूर्व प्रह श्री ध्रुवबहादुर कुँवरज्यूलाई चाहिँ आफ्नो एउटा मन्तव्य र यो कार्यक्रमले चाहिँ लिएका जुन कदमहरू छन् त्यसबारेमा केही प्रकाश पारिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
लठिनले अर्को टेक्नु भएको छ, धेरै नबोल्नु।
धन्यवाद गुरु सरलाई। अब धेरै कुराहरू उठिसकेका छन्। हाम्रो विषय विज्ञ अहिलेको हरेक क्षेत्रमा प्राविधिक मान्छेले के बोल्छ भन्छन् के, हरेक ठाउँमा हामी लेमानले भन्दा प्राविधिकले के बोल्छ भन्ने कुरा आयो। त्यस कारण प्राविधिक रूपमा हाम्रो आउनुभएको चाहिँ किन सरले कुरा भनिसक्नु भएको छ। सबभन्दा रमाइलो कुरो त के भने आजको जुन कार्यक्रमको आयोजना गर्नुभयो, यो समितिलाई पर्यटन र कृषि र यो चिया खेती सबै सँगै लानुपर्छ भनेर जुन समिति बनेको छ, समितिका सबै अध्यक्ष लगायत सबैप्रति हार्दिक बधाई दिन चाहन्छु। दोस्रो कुरा, आज असाध्यै नै यो जहाँ पनि काम गर्दा भनेको हामीलाई पाँच बुढाहरूले के भन्थे अरे भने जे काम गर्दा पनि पाँचवटा कुरालाई हेर्नुपर्छ है भन्थे अरे। एउटा कुरो कहाँ गर्ने हो, कसरी गर्ने हो, को को भएर गर्ने हो, किन गर्ने हो, त्यसको के को लागि गर्ने हो, यो सबै कुराहरू कसले गर्ने हो, यी सबै कुराहरू चाहिँ भयो मात्रै काम सफल हुन्छ भने हुनाले यहाँ सबै कहाँ गर्ने हो ठाउँ पनि जोडियो, को को भएर गर्ने हो त्यो पनि आयो, किन गर्ने हो, कसरी गर्ने हो, सबै कुराहरू मोटामोटी उठ्यान्।
कहिले
तर यसको डिपली गहिराइमा जान त बाँकी नै छ होइन। भोलि आएर स्पोर्ट हेरेर, विज्ञ हेरेर, सबै कुरा हेरेर अहिले भन्नुभयो नि उहाँले, जहाँ त्यहीँ पाखा खाएँ रोप्दै हिँडेर त अर्थ रहेन। यो स्पोर्ट चाहियो एउटा एरिया, यहाँलाई पानी सानी सबै कुरा मल जलको सबै यो स्पोर्ट यो रकम त्यो रकम चाहिँ बिस्तारै फैलाउँदै लैजाउँ भन्ने कुराहरू आए। त्यसै कारणले अत्यन्त राम्रो कुरो उठाएका छन्। एउटा कुरो त के भने हामी सबैलाई आफ्नो पुर्खौली सम्पत्तिको माया हुन्छ, किनभने सबै हामी बेसी बसेको पनि गाउँमा बसे पनि सबैको अधिकांशको हाम्रो के त बाबुबाजेको थलो पुर्खौली थात थलो भन्छन् कि एउटा शब्दमा, थात थलो छोड्न मान्छेलाई गाह्रो हुन्छ। त्यसै कारणले यो थात थलोमा आज हामी भेला भएका छौँ, सबभन्दा रमाइलो पनि भएको छ। र यसको जुन एउटा विषयवस्तु उठिएको छ असाध्यै नै राम्रो हो। यो हामीलाई चाहिँ यो भन्दा विकल्प अरू होला जस्तो मलाई लाग्दैन, किनभने अहिले काठमाडौँ बस्छन् जहाँसुकै छोराछोरी बस्छन्, प्रायः बरु खेत बेचे पनि पाखो त बेच्नुहुन्न है भन्छन् एक थरीहरूले। किन भन्दाखेरि चाहिँ त्यसको चाहिँ धेरै कुराहरू छन्। अब भोलि आएर बेसीमा नै अब अहिले आएर मान्छेको दुईवटा बहाव हुन्छ अरे क्या, एउटा पानी र बानी, मान्छे तल झर्छ अरे क्या। अब बाँधमा पनि पानी पनि तल झर्छ, तर अहिले बाँध मारेपछि पानी फेरि के भयो, माथि आयो नि, मान्छे नि केही झर्दैन अरे तल, पछि बिस्तारै बिस्तारै फेरि फेरि आउँछ। अब अहिले हालै अब सायद अब बाटोको विस्तारले अलिकति फराकिलो भयो, 15 मिटर 21 मिटरको कुरा मापदण्ड आयो भने धेरै रोडसँग बस्ने मान्छेहरूलाई पनि गाह्रो हुने अवस्था सम्भावना देखिया होइन। दोस्रो कुरो स्वास्थ्यको लागि पनि यो भूमि असाध्यै नै राम्रो छ।
बेसी बस्ने मान्छे भन्दा गाउँमा बस्ने मान्छेको आयु लामो हुन्छ। दिलबहादुर दाईको यति लामो आयु हुनाको कारण एउटा त्यो नि हो कि
सम्झिनु त्यस्तै होला त।
होइन। अब अर्को कुरो के हो भन्नुहुन्छ भने अब यो असाध्यै नै राम्रो छ। त्यसै कारण यसको लागि सफल बनाउनलाई मैले देखेकोमा अब मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्ने हो भने अब दुईवटा विकल्पहरू आए होइन। सबभन्दा सम्भावना त आफ्नो परिश्रम गरेर आफैले गर्नु असाध्यै नै राम्रो हो। जो साथीहरू अलिकति उमेर पनि हुनुहुन्छ, तागत पनि छ, बल पनि छ, गाउँ बेसी आउनु सक्नुहुन्छ होइन। अहिले त बाटो गएको छ, मोटरसाइकल आउँछ होइन। त्यस्तो साथीहरूले चाहिँ त सम्भव भएसम्म आफैले गर्नु जाति होला होइन। जस्तो म जस्तो मान्छेलाई चाहिँ दोहोरो विकल्पमा जानुपर्छ कि भन्ने चाहिँ आयो होइन। किनभने आफू बेसी भयो नि दोहोरोमा पाँचौँमा जाने कुरै भएन, गङ्गा रद्दी भने भनिदिइहाल्नु होइन।
पाँचौँमा चाहिँ होइन, दोस्रोमा हो।
त जाने त मान्छे होइन नि।
त्यसै कारणले अहिलेको हकमा चाहिँ हामी 2 नम्बरमा होइन, 1 नम्बर र 2 नम्बर होइन, 3 नम्बर जग्गै बेच्ने पनि मलाई जहाँसम्म लाग्छ त्यति साह्रै राम्रो हुन्न। अहिले हाल के आयो भने धेरै मान्छेहरू उताबाट मान्छेहरू आउँछन्, यो चाहिँ पुरै प्लट ल्याउनु त भनेर किन्ने मान्छेहरू पनि आछन् होइन, आछन्। तर त्यो बेच्दाखेरि के हुन्छ भने एउटा कुरो के हुन्छ अरे भने यो भूमि बेच्ने मान्छेको चाहिँ जहिले पनि तलै भरेको हुन्छ अरे क्या होइन। तत्काललाई बेच्यो, भैँसो बेच्यो हो, त्यो जग्गाले अन्त किन छुट्टै कुरा हो, तर मूल्य त बढिरहेको हुन्छ। त्यसमा हाम्रो त्यो धेरै जग्गा पनि छैन। मैले चाहिँ अब यतापट्टि यो चाहिँ हाम्रो यता पश्चिमतर्फ भनौँ न, खास गरी चाहिँ यो चाहिँ प्युठान भयो, गुल्मी भयो होइन, पाल्पा भयो, स्याङ्जा भयो, स्वर्गद्वारभित्र जाँदाखेरि धेरैको हेर्नुहोस् त्यहाँ कस्तो जग्गा भन्नुहुन्छ भने अब एउटा गोरु तल्लो गोरु त्यो अर्घाखाँची ठाउँमा त मैले यो डाँडै छ हेर्नुहोस्, कुनै पनि गोरु छ सम्भव छैन, यस्तै छ। त्यहाँ त हल गोरु मिलाउनु पर्दो रहेछ कि त्यहाँ त। अब एउटा गोरु थियो अर्को भयो भने अर्को भएपछि त हल गोरु त चाहिएन, यसो भएपछि त त्यसै भइहाल्यो होइन। र पुरै त्यहाँ चाहिँ ट्र्याक्टरको सिस्टम अलिअलि चाहिँ बलिअलि चाहिँ ट्र्याक्टर लाउँदो रहेछन्, अरू त गोरुले जोत्ने रहेछन्। पानीको असाध्यै दुःख, पुरै घ्याम्पोमा सिमेन्टको लगाएर पानी सङ्कलन गरेर त्यहाँबाट सिँचाइ गर्ने चलन चल्ती रहेछ। त्यहाँ असाध्यै नै जाँगरला मान्छेहरू त्यहाँ होइन, असाध्यै परिश्रमी। त्यसै कारणले त्यस्तो ठाउँमा खेती हेर्दा हेर्दा हाम्रो यो माटो त यति राम्रो छ कि त हेर्नुहोस् त्यहाँ यस्तो सुक्खा माटो छ। स्याङ्जा नै के हेर्नुहोस्, स्याङ्जाका मान्छेहरू धेरै मेहनती हुन्छ, परिश्रमी हुन्छन्। एसएलसी पास गरेपछि अहिले तपाईँ याद छ छैन, मैले यहाँ लमजुङमा द्वन्द्वको बेलामा हेर्दाखेरि चाहिँ जम्मा चाहिँ एउटा सचिवले तिनवटा चाहिँ के अरे चाहिँ हेर्थ्यो, एउटा तिनवटा गाविस हेर्थ्यो होइन, 60वटा गाविस थिए, 61 गाविस थिए। त्यतिखेर चाहिँ जम्मा 20वटा हुँदाखेरि 18जना स्याङ्जामा सचिव थिए। हेर्नु पैसा पनि कमाउनु कमाएको थिएँ उनीहरूले, किन भन्नु न अब माथि छ, माथि मिटिङै हुँदैन द्वन्द्वको बेलामा माओवादी माथि कोही पनि जाने जम्मै गयो, तल गएर मिटिङ गरेँ ओरे, बेसरमा बिल भरपाई बनायो अरे, 8 लाख खुवाएर सट्ठ बनायो, पैसा दिए काट्नु घर बनायो।
कोही कोही त्यसरी कमाउने, कोही ब्याङ्कै लिइदिने।
त्यसो गरेर र स्याङ्जा असाध्यै बाठा मान्छे क्या स्याङ्जामा।
स्याङ्जा मान्छे कस्ता छ नि भने अहिले गीत कस्तो बनाएको छ।
त्यो स्याङ्जाको जग्गा पनि त्यो पुतली क्षेत्रको तल्लो बजार एरिया मात्रै हो, माथि गाउँ त पुरै त्यस्तै छ हेर्नु। अब गुल्मी त्यस्तै छ, अर्घाखाँची त्यस्तै छ, प्युठान भन्नै पर्दैन। त्यस्तो ठाउँ हेरी त यो हाम्रो चाहिँ यो कुसुवारो र यो भाग त हेर्नुहोस् असाध्यै नै राम्रो हेर्नु होइन। तर हामीले चाहिँ छोडेका छैनौँ। त्यसै कारणले अब मैले देखेको काम अत्यन्त सफल छ। यसमा सबैले आफ्नो तर्फबाट उतारा प्रकारले भ्याएसम्म सहयोग गरेर राम्रो तरिकाले असाध्यै मितव्ययी बनाउँ। अब सुरुमा पैसा गर्न त खर्च त लगानी गर्नु पऱ्यो। हामी सबैले जो जो जग्गा काममा सबैको सद्भाव र सहयोग होस् यति भन्दै मेरा टुटे पुटे कुराहरू हजुरले सुनिदिनु भएको सबैप्रति सम्मान व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
सरस्वतीको मन्दिरमा सरस्वती बालेको सरस्वती मन्दिर।
भेला भएका छौँ। यो दोस्रो पटक हो। एकपटक यहाँ यो दसैँपछि एउटा सानो खाजा खाने कार्यक्रम थियो। त्यति बेला आज त अझ अहिले त धेरै खबर गरेर अझ धेरै साथीहरू आउनुभएको थियो। त्यति बेला त्यति ठुलो खबरै गरेको थिएन। हल्लै हल्लाको भरमा यति धेरै मान्छे भइयो कि यो के हेर्छ भने यो आफ्नो मातृभूमिको, आफ्नो जन्मभूमिको चाहिँ माया चाहिँ सबैभन्दा धेरै आउँदो रहेछ। हामी चाहे बेसीमा बसौँ, चाहे बाहिर बसौँ, चाहे अन्यत्र ठाउँमा बसौँ, ल तार्कुकोट भनेपछि हाम्रो भित्री माया चाहिँ उर्लिएर आउँदो रहेछ। हामी सबै यति धेरै दाजुभाइ दिदीबहिनी बुढाबुढी सकि नसकिकन आफ्नो घरमा आइपुगेका छौँ।
यही हो, यही हो, चौरै यही।
मलाई त यस्तो लाग्छ, मैले दुई चारवटा जिल्ला जाँदा मेरो लमजुङ जस्तो राम्रो त मैले जिल्लै देखेको छैन। तपाईँहरू कुनै दिन जानुभयो, यो नदी नै भनौँ न, यो मर्स्याङ्दी नदी, उता कालीगण्डकी नदी, उता बुढी गण्डकी नदी हामी सबैले देखेका छौँ।
त्यो नदीको हिसाबले पनि हाम्रो यो मर्स्याङ्दी यति राम्रो, यति उर्वरा, यति पालन पोषण गर्ने खालको नदी छ कि यसको हिसाबमा बुढी गण्डकी पापी नदी, महापापी नदी। किन भन्नु न, यसको किनारमा, दुवै किनारमा डुम्रेदेखि, डुम्रे होइन उहाँ मुगलिनदेखि माथि जगतसम्म दोहोरो फाँट छ र यसमा मिसिने हरेक खोलाको फाँट छ। चाहे पाउँदी भन्नुहोस्, नाउदी भन्नुहोस्, खुदी खोला भन्नुहोस्, भाटो खोला भन्नुहोस्, दोर्दी भन्नुहोस्, सबै खोलाको फाँटमा विशाल फाँटहरू छन् किनारमा। तर त्यो बुढी गण्डकीको किनारमै छैन, त्यहाँ मिसिने खोलाको त पुरै छोडिदिनुहोस्, त्यस्ता ठाउँहरू छन्। हामी त यति स्वर्गमा बसेका छौँ, खालि के भने हामीले गर्न सकेनौँ। हामीले सबैभन्दा ठुलो पिर हामीले केही गर्न सकेनौँ।
बुढी गण्डकी हो न काली गण्डकी।
यो तार्कुकोटमा सबैभन्दा पहिले यो जुन बेला पहिलेको पञ्चायतका निर्वाचित पदाधिकारीको सकिएपछि जब यो पार्टीगत रूपमा सदस्यहरू बनाएर काम सुरु भयो, त्यति बेला त्यो टहरो हाल्ने काम भयो त्यो सबैभन्दा पहिले। यसलाई यो ठाउँलाई केही गर्नुपर्छ भन्ने भयो। त्यसपछि क्रमशः यो विकास हुँदै विकास हुँदै आयो। तर के गर्ने, हाम्रो अर्थव्यवस्थाले गर्दा, हाम्रा नेताहरूको कुबुद्धिले गर्दा हाम्रो देश विकास हुन सकेन र सारा नेपाली युवाहरू विदेशतिर गइराखेका छन्। जसले गर्दा हाम्रो यहाँ के भयो, अहिले खेतीपाती गर्ने युवा शक्ति नै छैन, सबै पलायन भएर गए, सबै जग्गा बाँझो भयो। र हाम्रो यो गाउँ, हामी सबैलाई गाउँमा आउँदा अहिले यहाँ हामी सबै भेट भएका छौँ, साह्रै रमाइलो लागेको छ। तर हामी आफ्नो आफ्नो जग्गामा जाँदा रुनु मन लाग्छ। सिस्नाका गाँठ यति ठुला छन्, पातीका डाँठ यति ठुला छन्, सबै दैलो अगाडिको जहाँ तरकारी लगाइन्थ्यो, साग सब्जी बनाइन्थ्यो, त्यहाँ अहिले सिस्नोले जान नसकिने भयो। कति मर्का होला सबै। तपाईँ हाम्रो छाती कति दुखेको छ, कति रोएको छ। त्यसैले हामीले यो ठाउँलाई कसरी विकास गर्ने र पटक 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 हामीले यो सभा सम्मेलन गऱ्यौँ। पहिले पनि योभन्दा पोहोर पनि पुरा कुसुन्ने गाउँलाई पुरा तरकारी खेती बनाउने भनियो, के गर्ने भन्न त भनियो, त्यहाँ गरिदिने मान्छे भएन। ऊ बाख्राको धुमधाम, बाख्रा पाल्ने, सबलाई देखाउने, सबले पाल्ने भनियो, त्यो पनि भएन। किनभने युवा शक्ति नै छैन, बडो गाह्रो छ। अहिले यहाँ साथीहरूले अब हामी सबैको प्रयत्नमा यहाँ के अरे चिया खेती हुन्छ, चिया बनाऊ भन्ने कुरो भइराखेको छ र त्यसलाई हामी सबै अघि लागिरहेका छौँ, सबै अघि बढिरहेका छौँ। मलाई लाग्छ यो त अब अन्तिम जस्तै हो, अब यो पनि हुन सकेन भने हामी सबै निराश हुन्छौँ। त्यसैले त्यतातिर हामी नजाउँ र हामीले यो चिया खेतीलाई अहिले हाम्रो सचिवजीले भनिसक्नुभयो, यसका विभिन्न श्रेणीहरू छन्। हामी सकिन्छ पहिलो श्रेणीबाटै काम गरौँ, नसके दोस्रोमा जाऊँ, त्यो नसके तेस्रो चौथोमा गएर भने पनि यसलाई हामीले यो कुरा नछोडौँ, हामी सबै लागि परौँ।
के रहेछ घाग्री?
र हाम्रो जसरी तपाईँहरूले टिभीमा देख्नुभएको छ इलामको चियाबारी पुरा डाँडै हरियाली कति राम्रो, गएर त्यहीँ सुती इरम बसी इरम जस्तो छ, त्यस्तो हाम्रो पाखा पखेरा पनि हुन्छ। हाम्रो यहाँ पनि यो सबै चियाबारी भइदियो भने कति रमाइलो होला। यहाँ भोलि अहिले त केही छैन त, यहाँ भएपछि त यहाँ होटलहरू पनि बन्न थाल्छन्, यहाँ मान्छेहरू आउन थाल्छन्, यहाँ टुरिस्टहरू आउन थाल्छन्, अनि हाम्रो चिया खेती बाहिर जान थाल्छ, आम्दानी हुन्छ। यी सबै कुराहरूले गर्दा तपाईँ हामी।
साह्रै रमाइलो लागिरहेको छ, किनभने हामीले कल्पना गरेर पनि सार्थक विषयमा प्रवेश गर्न धेरै गाह्रो भएको चाहिँ अनुभव गरेका थियौँ। आज चाहिँ हाम्रो ठुलो ढाबर भएको छ। म आफू व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि त्यो ठाउँमा
हो जगत आफ्नै हो यो सारा खुसी आफ्नै हो जगत, बेसी छोडी गाउँमै आई बसौँ है अब त भेट भएको बेलामा माया सँगै घुम्ने मन छ लमजुङ बेसी सहर सालैजु।
सन्तोष।
यसपालि त पुर्याउ कान्छा मेरो मन घुमौँला लमजुङको दरबार मन मिले जोडौँला घरबार। घुमौँला लमजुङको दरबार मन मिले जोडौँला घरबार। यो चाहिँ मेरो आउन लागेको होइन, अब केही दिनमा नै आउट हुनेछ।
जेठेको बाबु।
हस्, धन्यवाद।
कृषक हौ हामी, किसान हौ हामी, कृषक हौ हामी, किसान हौ हामी, कृषक हौ हामी, हेर्नमा हामी देशको मोहरा, हिरा र मोती परिश्रम हाम्रो पसिना जोहारा, हो हजुर पसिना जोहारा। कृषक हौ हामी, किसान हौ हामी, कृषक हौ हामी, किसान हौ।